72 सालको विनाशकारी भूकम्पले धेरैको जीवन उजाड बनायो। नुवाकोटी संगीता खनालको जीवन पनि त्यही विपत्तिबाट प्रभावित थियो। तर उनले हार मानिनन्। उनी आफै उठिन् आत्मनिर्भर बन्ने सपना बोकेर। घर परिवारको जिम्मेवारी बोकेकी संगीता दिदीले केही भैँसी पालेर सुरु गरिन्। लघुवित्तबाट 50,000 ऋण लिएर थप भैँसी जोडिन्। त्यसैबाट सुरु भयो आत्मनिर्भरता यात्राको पहिलो पाइला।
म 2072 साल यो भूकम्प पछिबाट मैले व्यवसाय सुरु गर्नुपर्छ, परिवार पाल्नुपर्छ भन्ने हिसाबले मैले भैँसी पालन सुरु गर्ने हिसाबले गरेको हो। 72 साल पछि त्यही घरमा भएका दुई चारवटा वस्तुहरू पालियो। त्यसपछि मैले लघुवित्त समूह भन्ने मैबाट आफैले सुरुवात गरेर त्यहाँबाट 50,000 ऋण झिकेर एउटा भैँसी थपेँ। घरमा तिनवटा भैँसी थियो, चारवटा भैँसी भयो। त्यहाँबाट बिस्तारै बिस्तारै भैँसी बढाउँदै गएर अहिले हाल 22-23 वटासम्म भैँसी छ।
बिस्तारै बिस्तारै उनी सफल भइन्। आज उनको फार्ममा 22वटा भैँसी छन्। दैनिक 15 देखि 16 क्यान दुध उत्पादन हुन्छ। दुध बेचेर उनले एउटा गाडी किनिन्। अब आफैले दुध बजार पुर्याउँछिन् र आफ्नै डेरी सञ्चालनमा ल्याएकी छिन्।
डेरी हामीले उहीँ बेलकोटगढी 2 फाँटा बौवा भन्ने ठाउँमा डेरी पनि खोलेका छौँ। त्यहाँ सुरुमा 6-7 क्यान भनौँ, अब लिटरको हिसाबले कति हुन्छ, 40 लिटरको एक क्यान हुन्छ होइन, 6-7 क्यान भयो सुरुवातमै। अहिले 15-16 क्यान दुध छ। अनि त्यसपछि हामीले यही गर्दा गर्दै अब व्यवसाय फस्टाउनुपर्छ भनेर भैँसी किन्न छोडेर यहीँ घरका भएका पाडाहरू, उत्पादन भएका पाडाहरूबाट दुध उत्पादन गर्ने अनि यही बेच्ने, पाडा बेच्ने गरेर हामीले भैँसी यतिसम्म बनाएका हौँ। अनि त्यसपछि गएर हामीले उता त्रिशुलीमा 2-3 ठाउँको दुध लिन्छौँ। अनि त्यही दुधबाट नै एउटा गाडी लियौँ। गाडी लिएर हाम्रो यसै गरी अब यो व्यवसाय फस्टाउँदै जाने हिसाबमा दुध बोक्ने गाडी किनेर दुध बोक्ने गरेका छौँ।
संगीता समूहको अध्यक्ष पनि बनिन्। अरू महिलालाई पनि लघुवित्त मार्फत आत्मनिर्भर बन्न प्रेरित गर्छिन् उनी। उनी समूहहरूले दिएको तालिममा सहभागी हुन्छिन्। धूप बनाउने जस्ता सिपहरू पनि सिकेकी छिन् उनले। संगीता भन्छिन्, लघुवित्त संस्थाले अझै धेरै सिपमूलक तालिम दिनुपर्छ, किनभने धेरै महिला अझै घरभित्रै सीमित छन्। तालिमबाट आत्मबल बढ्छ, चेतना आउँछ।
त्योभन्दा नि वित्तीय संस्थाले केसम्म गरिदिनु पर्ने भने सदस्यहरूलाई आवश्यक के छ बुझेर, के कुराको आवश्यक छ यहाँ चाहिँ एउटा यो तालिम दिनु पर्यो है भनेर एकचोटि दिनु पर्यो है। किनभने महिला हुन्छ नि त सबै, अब आम्दानी गर्न नसक्ने, यही खेतीपाती गर्नेहरू महिला हो नि त गाउँमा त धेरै। सबैजनाले सही ठाउँमा सदुपयोग नहोला, त्यो आफ्नो ठाउँमा छ। भएर पनि मैले यस्तो गर्दा कसैको घरमा के होला, श्रीमानले भने नमान्नु होला, त्यहाँ नबस्नु, त्यहाँ झिक्नुहुन्न त्यो पैसा भन्ने कुरो होला, हरेक होला। त्यही भएर केही खाले तालिम ल्याइदिए हुन्थ्यो र अनि ऋण झिकिसकेपछि चाहिँ ब्याज अलिक कम पर्सेन्ट भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यति चाहिँ गर्नुभयो भने अलि अझै धेरै फस्टाउँथ्यो कि संस्था भन्नेमा छु।
संस्था होइन, किसान।
ए किसान।
संगीता खनालको कथा केवल भैँसी पालनको होइन, यो कथा हो साहसको, सोचको, सहकार्य र समर्पणको। उनी जस्तै अरू महिलाहरू पनि उठ्न सक्छन् यदि विश्वास, सिप र साथ पायो भने। विपत्तिबाट सुरु भएको उनको यो यात्रा आज सयौं महिलाहरूका लागि प्रेरणा बनेको छ।